र अब यसको नमुना अथवा ढाँचामा अब यो करिब करिब यो घरबहाल सम्झौता पत्र एउटा करारनामा चाहिँ मैले किन लिएको भन्दा यसमा यसका शीर्षकहरूले चाहिँ करारनामा गर्दाखेरि चाहिँ कम्तीमा यी विषयवस्तु भयो भने त्यो करारनामाको चाहिँ हाम्रो कानुनी उपचार चाहिँ स्पष्ट हुन्छ भनेर चाहिँ भन्न सकिने अवस्था छ। जस्तो घरबहाल सम्झौता पत्रमा पनि लिखितमबाट सुरु गर्छौँ हामी। प्राय डकुमेन्ट्समा कानुनी लिखत जतिसुकै जुनसुकै लिखत लेख्दा पनि लिखितम भनेर चाहिँ प्रायः जसो सुरु गरिन्छ। फलानु महर्जनको नाति, फलानु महर्जनको छोरा, यो नगरपालिका यति वर्ष अथवा यसको सबै खुलाएर चाहिँ पहिलो पक्ष भनी सम्बोधन गरिनेछ अथवा प्रथम पक्ष भनेर पनि लेखिएको हुन्छ। यो भनेको एउटा पक्ष जसले चाहिँ हाम्रो करारको लागि दिने हो। अब लिने पक्षलाई पनि त्यसै गरी चाहिँ दोस्रो पक्षका बीच के विषयमा निम्नलिखित शर्त बन्देजमा रही पहिलो पक्षको घरको भुइँ तल्लाको 3वटा सटर, पहिलो तल्ला र दोस्रो तल्ला पुरै दोस्रो पक्षले बहाल लिने दिने सम्बन्धी करारनामाको कागज लेखी कम्प्युटर प्रिन्ट गराए अझै खुलाएको छ। पहिलो पक्षकै घर कोठामा बसी दुवै पक्षले दायाँ बायाँ औँठाको सही चाप गरी एक एक प्रति बुझी लियौँ दियौँ। भन्न खोजेको के हो भन्दा करार कुन ठाउँमा गरिएको भन्ने कुराले पनि महत्त्व राख्छ। भोलि कानुनी उपचार खोज्दाखेरि चाहिँ तपाईँहरूले करार गरेको चाहिँ कहाँनिर हो, कुन ठाउँनिर हो भन्ने चाहिँ प्रश्न उठ्यो भने हामीले यो ठाउँबाट चाहिँ करार गरेको हो भन्ने त्यसले पनि महत्त्व राख्छ। यो चाहिँ सामान्यतया विषयवस्तु, यसको फन्डामेन्टल चाहिँ यहाँबाट सुरु हुन्छ। र अब शर्तहरूमा चाहिँ पहिलो करारको विषयवस्तु एक नम्बर दिएर हामीले यसरी लेख्न सक्ने भयौँ। पहिलो चाहिँ यसको विषयवस्तु केसँग सम्बन्धित हो भन्दा चाहिँ एउटा घरको भुइँ तल्ला, पहिलो तल्ला, दोस्रो तल्ला गरी जम्मा 3 तल्लाको मासिक बहाल रकम घर बहाल कर समेत एकमुष्ट रकम रु 1,14,000 हुनेछ। यो करार आगामी 5 वर्षसम्मको लागि कायम हुनेमा दुवै पक्ष मन्जुर गर्दछौँ। हो, यो भनेको सामान्य हाम्रो मुलुकी देवानी संहिताले पनि एउटा घर चाहिँ हामीले बहालमा दिनु पर्यो भने सुरुको करार अवधि चाहिँ 5 वर्ष राख्नुपर्छ, 5 वर्षसम्मका लागि हुनेछ भनेर लेखिएको छ। त्यसैलाई टेकेर यसले चाहिँ पहिलो करारको विषयवस्तु बनाएको छ। अर्को दोस्रोमा गएर हामी प्रस्ताव र स्वीकृति भनेर चाहिँ दोस्रो बुँदा हुन्छ। करारको सुरुवात नै प्रस्ताव र स्वीकृतिबाट हुन्छ। पहिलो पक्षको नाममा संयुक्त दर्तामा रहेको उल्लेखित घरको जमिन तला दोस्रो पक्षले बहालमा लिई अब फलानु बुटिक सञ्चालन गर्ने दोस्रो पक्षको प्रस्तावमा प्रथम पक्षले स्वीकृति जनाई दुवै पक्षको आपसी सहमति मन्जुरीमा यो करार गरिएको छ। भनेको अब एउटाले अर्कोलाई चाहिँ करकाप गरेको देखिँदैन, किन भन्दा दुईटै पक्षको चाहिँ स्वतन्त्र सहमति जसलाई भन्छौँ हामी, त्यो सहमतिमा चाहिँ यो प्रस्ताव र स्वीकृति चाहिँ भएको रहेछ। अब के प्रयोजनका लागि भनेर यो हाम्रो विषयवस्तुमा पनि खुलाइएको छ। यसको बहाल रकम कति हुने यसलाई पनि हामीले यसरी खुलाइदियौँ 4मा। हो, पहिलो पक्षको घर जग्गा दोस्रो पक्षले बहालमा लिए बापत पहिलो पक्षलाई दोस्रो पक्षले निम्नानुसार मासिक घर बहाल रकम बुझाउन मन्जुर गर्दछ भनेर चाहिँ क्लियरली यहाँ चाहिँ मेन्सन गरियो। र अर्को भुक्तानीको तरिका के हुने भनेर चाहिँ यहाँ पनि लेखाएको छ। कसरी गर्ने त भन्दा दोस्रो पक्षले पहिलो पक्षलाई प्रत्येक महिनाको अग्रिम बहाल भुक्तानी गर्नुपर्नेछ। हो, यो पनि सहमतिमै हुनुपर्नेछ, तर एक पक्षले चाहिँ यसरी लेख्न पाइँदैन, नभए यहीँनिर करार के हुने भयो त उल्लङ्घन हुने भयो, करार भङ्ग हुने भयो यदि अर्को पक्षले मानेन भने। उक्त अग्रिम बहाल भुक्तानी सुरु हुने महिनाको 7 गतेभित्रमा बुझाइसक्नुपर्नेछ। अहिले हामीले चाहिँ प्रायः जसो डकुमेन्टमा चाहिँ यो टाइम डेट चाहिँ क्लियरली मेन्सन गरेनौँ भने यसले नै हो हामीलाई चाहिँ अल्झाउने भनेको। किनभने चाहिँ कोर्टमा गयौँ भने पनि तिमीहरूको यो समय सीमा नै खुल्या छैन भने कतिपय करारका चाहिँ डकुमेन्टमा भन्ने गर्छ। त्यसले गर्दा हामीले क्लियरली यो समय सीमा खुलाइदिनुपर्छ। बहाल अवधि भनेको चाहिँ यसरी हामी 5 वर्षसम्म कायम रहने भनेका छौँ। अर्कोमा चाहिँ हाम्रो कर, दस्तुर, राजस्व, महसुल इत्यादि सम्बन्धी भनेको सुरुमा पनि यसको दोस्रो पक्षले बहालमा बसेको अवधिसम्म लाग्ने घर बहाल कर कति हो, सम्पत्ति कर कति हो, पहिलो पक्षले तिर्ने र आफ्नो व्यवसायको कर, आयकर, भ्याट लगायत अन्य पानी बिजुली लगायत दोस्रो पक्षले उपभोग गरे बापतको जुनसुकै सुविधाको जो लाग्ने कर हो, दस्तुर हो अथवा महसुल हो, दोस्रो पक्ष स्वयंले तिर्न बुझाउने कुरामा हामी दुवै पक्ष मन्जुर गर्दछौँ अथवा गर्दछ भनेर चाहिँ त्यहाँ लेखाएको छ। त्यसको टुटफुट क्षति सम्बन्धमा पनि यसले क्लियरली चाहिँ भनिदिन्छ, कसको मर्मत गर्ने जिम्मेवारी कुन पक्षको हो भनेर त्यहाँ खुलाएको छ। संरचना फेरबदल सम्बन्धी हो, करार गर्ने विषयवस्तु एउटा हुन्छ र अर्कोमा चाहिँ उसले दोस्रो पक्षले आफूले कुनै सहमति नगरिकन चाहिँ फेरि त्यसलाई आफै गर्न चाहिँ पाउँदैन। पहिलो क्लियरली नै भनेको के हो त भन्दा करारनामा लेख्दाखेरि चाहिँ दोस्रो पक्षले बहालमा लिएको घरमा आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने फिनिसिङ तथा डेकोरेसन आफै गर्नुपर्नेछ हो, नभए पहिलो पक्षले गरिदिनु पर्नेछ भनेर लेख्न सक्छौँ हामी, तर त्यसमा सहमति हुनु पर्यो। अब दोस्रो पक्षले आफ्नो अनुकूल जुन व्यवसाय सञ्चालन गर्ने हो त्यो व्यवसायका लागि चाहिँ आवश्यक पर्ने डेकोरेसन आफैले गर्न खोज्यो भने त्यसलाई पनि यसले दिन सक्छ। अर्को पुनः बहालमा दिन नपाउने। अब दुई पक्षबीच भएको करारनामा अथवा करार सम्झौता हुन्छ, त्यो पहिलो पक्ष अथवा जुन पक्षबाट हामीले लिएका हौँ त्यो पक्षको सहमति नभइकन फेरि आफै हामी चाहिँ अर्को पक्षलाई चाहिँ करार अथवा चाहिँ त्यसलाई फेरि बहालमा दिन पाउँदैनौँ। पहिलो पक्षको स्वीकृति लिएको छ, त्यहाँ लेखिएको छ क्लियरली, पहिलो पक्षको स्वीकृति लिएर दोस्रो पक्षले पनि फेरि त्यसलाई सबलिज भन्छौँ अथवा त्यसलाई पुनः बहाल अथवा पुनः भाडामा चाहिँ दिन पाउने छ भनेर लेख्यौँ भने त्यसलाई हामी पहिलो पक्षको फेरि स्वीकृति लिएको डकुमेन्ट राख्नुपर्छ हामीले, अन्यथा चाहिँ फेरि त्यसमा चाहिँ पहिलो पक्षले चाहिँ दोस्रो पक्षले अथवा तेस्रो पक्षलाई दिएको हो भने त्यो मान्य नहुन सक्छ। पहिलो पक्षको दायित्व भनेको चाहिँ यहाँ तल चाहिँ पहिलो पक्षले बहालमा दिएको घर जग्गामा करार अवधिभर दोस्रो पक्षको भोगमा कुनै असर पार्ने छैन। यसले बहालमा दिएको घर जग्गामा दोस्रो पक्षले धारा, बिजुली, टेलिफोन, इन्टरनेट जस्ता लाइन जडान गर्ने कुनै काम गर्न पहिलो पक्षको मन्जुरी स्वीकृति आवश्यक परी सो सम्बन्धी काम गर्न दोस्रो पक्षले मन्जुरीनामा माग गरेमा दिने भन्छ हो। यो चाहिँ अब माग गर्यो भने दिने हो, अदरवाइज चाहिँ उनले आफू अनुकूल चाहिँ कुनै त्यति साह्रो चेन्जेस गर्न पाउँदैन। भनिन्छ के भन्दा जुन पर्पसका लागि लिइएको करार अथवा जुन पर्पसका लागि करार भएको त्यसको उद्देश्यलाई चाहिँ मोडिफाई गरेर अर्को प्रयोजनका लागि पनि गर्न पाइँदैन। दोस्रो पक्षको दायित्व भनेर चाहिँ बहालमा लिएको घर जग्गा घर छिमेकीलाई असर नपर्ने गरी कानुन सम्मत प्रयोजनका लागि प्रयोग गर्नुपर्नेछ। कुनै गैर कानुनी क्रियाकलाप गर्न पाउने छैन। गैर कानुनी क्रियाकलाप भए गरेमा त्यसको सम्पूर्ण जवाबदेहिता एवं जिम्मेवारी दोस्रो पक्ष स्वयं हुनेछ भनेर चाहिँ हामी भन्न सक्ने भयौँ। अर्को अब यसको चाहिँ बुँदागत रूपमा चाहिँ यो कम्तीमा दुई पक्षबीच भएको करार सम्झौताहरूमा अथवा चाहिँ यो करारनामा चाहिँ विषयवस्तुहरू चाहिँ दुईटाको सहमतिमा जति बढाउनु पनि सक्छौँ अथवा योभन्दा थोरै पनि राख्न सक्छौँ, तर जुनसुकै विषयवस्तु राख्दा पनि प्रष्टसँग खुलाउनु चाहिँ पर्छ। यो भयो भने चाहिँ भोलि गएर के भन्दा अर्को कुनै समस्या आयो भने त्यसले सम्बोधन गरेन भन्दा फेरि प्रचलित कानुन बमोजिम चाहिँ हाम्रो उपचार पाउने व्यवस्था छ, त्यो प्रचलित कानुन बमोजिममा त्यसलाई खोलेन भन्दा फेरि अलिकति हामीलाई त्यसको उपचार पाउन केही समस्या पर्न जान्छ। त्यसैले यहाँ चाहिँ हामीले दुवै पक्षको चाहिँ हाम्रो दायित्व भनेर यहाँ खुलाएका छौँ। अर्कोमा चाहिँ करार भङ्ग हो। यो चाहिँ देहाको अवस्थामा बहालको अवधि समाप्त नहुँदै करार भङ्ग हुनेछ भन्छ। जस्तो अब कुनै हाम्रो भवन चाहिँ दिएको त्यो भनेको के हो त भन्दा जुन हाम्रो कन्ट्रोलमा छैन, हाम्रा कारणले अथवा दुवै पक्षका कारणले चाहिँ करार भङ्ग के अरे करारको उल्लङ्घन नभएको तर त्यो कुनै प्राकृतिक कारणबाट भएको हो भने त्यति बेला चाहिँ यो दुवै पक्षको सहमतिमा त्यसलाई फेरि करार गर्ने अथवा सुचारू गर्ने कि त्यति नै बेला चाहिँ हामी करारलाई चाहिँ त्यहीँ चाहिँ टुङ्ग्याउने, त्यो चाहिँ हाम्रो प्रायःजसो दुवै पक्षको सहमतिमा हुने भयो। अर्कोमा प्रचलित कानुन बमोजिम पहिलो पक्षले दोस्रो पक्षको सहमतिले हक स्वामित्व हस्तान्तरण गरेमा वा कुनै कारणले नेपाल सरकारको अधिकरणमा परी पहिलो पक्षका हक स्वामित्व समाप्त भएमा। अब कहिलेकाहीँ चाहिँ दुवै पक्षले करारनामा त गर्छन्, तर त्यो करार गर्दाखेरि चाहिँ अब कानुन बमोजिम नै दुवै पक्षको हाम्रो स्वामित्वमा रहेको जग्गा अथवा घर चाहिँ कुनै सरकारी पक्षले चाहिँ लिनु पर्यो भने त्यति बेला चाहिँ हाम्रो अटोमेटिकल्ली चाहिँ दुवैको हाम्रो हक स्वामित्व समाप्त हुन्छ। तर ती दुवै पक्ष त्यहाँबाट चाहिँ हाम्रो पीडित भएका छन् भने त्यसको क्षतिपूर्ति चाहिँ नेपाल अब जसले चाहिँ त्यसको हक स्वामित्व लिएको त्यसले चाहिँ पूर्ति गर्नुपर्छ भन्ने छ। प्रचलित कानुन बमोजिम दोस्रो पक्षको कानुन हैसियत समाप्त भएमा भन्न खोजेको चाहिँ दोस्रो पक्षले आफ्नो जिम्मेवारी पुरा गरेको हो, जति वर्षका लागि हामीले चाहिँ करारनामा गरेका हौँ त्यो समय चाहिँ हाम्रो समय सकिएको अवस्था हो भने त्यति बेला अटोमेटिकल्ली चाहिँ हाम्रो करार भङ्ग हुने भयो। अनि अर्कोमा चाहिँ यस करारमा लेखिए बमोजिम अन्य कारणबाट करार समाप्त हुने भयो भन्छ, अन्य कुनै कारण हुन सक्छन् ती कारणबाट चाहिँ, तर ती कारण चाहिँ हाम्रो कन्ट्रोलमा चाहिँ नभएका कारण हुनु पर्यो। भन्न खोजेको के हो त भन्दा सकेसम्म दुवै पक्ष कारणले होइन कि थर्ड पार्टीको अथवा अरू कुनै कारणले जुन हाम्रो कन्ट्रोलमा नभएको अवस्था हो भने त्यति बेला चाहिँ करार भङ्ग हुन सक्छ। करार बमोजिम दोस्रो पक्षले तिर्नुपर्ने बहाल रकम निर्धारित समयमा नतिरेमा वा आफ्नो दायित्व पुरा नगरेमा यो पनि एउटा कारण हो। जो कहिलेकाहीँ चाहिँ दुवै पक्षले चाहिँ होइन अब जे करारमा लेखिएको छ त्यो करारमा लेखिएको विषयमा चाहिँ आफ्नो दायित्व पुरा नगरेको खण्डमा चाहिँ अर्को पक्षले चाहिँ भङ्ग गर्न पनि सक्छ अथवा त्यसलाई चाहिँ अदालतमा गएर अथवा चाहिँ सम्बन्धित कानुनी निकायमा गएर चाहिँ उसले त्यही दायित्व पुरा गराउनका लागि चाहिँ माग पनि गर्न सक्छ। यो चाहिँ पक्षमा चाहिँ भर रहन्छ, उसले करार भङ्ग गर्ने अथवा चाहिँ त्यो करारलाई पुनः सुचारू गर्नका लागि चाहिँ कानुनी निकायमा चाहिँ हाम्रो निवेदन दिने। घर छोड्ने छोडाउने बारे भनेको यी सबैभन्दा धेरै बुँदा भएको, प्रायः जसो हामीले अहिलेको चाहिँ प्रिन्टेड फर्ममा हेऱ्यौँ भने पनि घर बहालको सम्झौता भनेको चाहिँ 8-10वटा शर्तमा चाहिँ कम्प्लिट हुन्छ। तर यो भनेको अहिले हाम्रो जुन करार कानुन बमोजिम चाहिँ कम्तीमा यति बुँदाहरू भयो भने यो चाहिँ क्लियरली चाहिँ सबै कुरा खुलाएको छ। जस्तो दुईटा पक्ष बिचले चाहिँ घर कहिले छोड्न पाउने सूचना 3 महिनाको अग्रिम दिनुपर्ने, अब त्यो दिँदाखेरि चाहिँ दोस्रो पक्षलाई 35 दिनको सूचना दिई घर खाली गराउन सक्नेछ भन्नसम्मको जुन नोटिस गर्नुपर्ने हो, त्यो कुनै पनि नोटिस नदिइकन चाहिँ हामीले दोस्रो पक्षलाई चाहिँ त्यत्तिकै चाहिँ निकाल्न पाउँदैनौँ। यदि त्यसरी निकाल्यो भने हामीलाई चाहिँ फेरि त्यसको क्षतिपूर्ति, किनभने त्यसको लागि चाहिँ हाम्रो अर्को रेमेडी चाहिँ कानुनले नै उपलब्ध गराउँदछ। क्षतिपूर्ति सम्बन्धी व्यवस्था भनेर राखिएको छ। यस करार बमोजिम आफ्नो दायित्व र कर्तव्य पुरा गर्ने दायित्व दुवै पक्षको हुनेछ। कुनै पक्षले पुरा गर्नुपर्ने दायित्व र कर्तव्य पुरा नगरेका कारण अर्को पक्षलाई हानि पुग्न गएमा मर्का पर्ने पक्षले अर्को पक्षबाट उचित क्षतिपूर्ति भराइ लिन पाउनेछ। यो हाम्रो यसमै पनि लेखिएको हुन्छ, करारनामा पनि लेखिएको हुन्छ। दुइटैको दायित्व हो, दुवै पक्ष बराबर त्यसका जिम्मेवार हुन्छन्। कुनै एक पक्षले पुरा गर्नुपर्ने दायित्व चाहिँ नगरेको खण्डमा चाहिँ अर्को पक्षलाई कम्पेन्सेसन चाहिँ उपलब्ध गराउँछ, तिनै पक्षले चाहिँ उपलब्ध गराउनु पर्छ। करारको शर्तहरूमा परिवर्तन भन्छ। अब दुवै पक्षको आपसी सहमति भयो भने केही त्यसमा लेखिएका हाम्रो कन्डिसन्सहरू, शर्तहरूलाई चाहिँ संशोधन वा हेरफेर पनि गर्न सक्छौँ, तर त्यो लिखित रूपमा पूरक करार गरी गरिएको हुनुपर्छ। भनेको एकपटक करार गरिसकेपछि त्यही करारको डकुमेन्टमा हामी त्यसलाई संशोधन गर्दैनौँ, त्यसैलाई सपोर्टिभ डकुमेन्टको रूपमा अथवा त्यसको कम्प्लिमेन्ट्री करारको रूपमा चाहिँ अर्को डकुमेन्ट बनाउँछौँ। यसलाई भन्छ हाम्रो चाहिँ कम्तीमा चाहिँ त्यसको पूरक डकुमेन्टको रूपमा चाहिँ करारनामा गर्नुपर्ने हुन्छ। यदि चाहियो भने यस करारको अवधि समाप्त भई वा अन्य कुनै कारणले बहालमा लिएको घर कोठा खाली गर्नुपर्दा दोस्रो पक्षले त्यस्तो कारण परेको 7 दिनभित्र आफ्नो सरसामान तथा सजावटका सामानहरू हटाइदिनु पर्नेछ, अन्यथा त्यस्तो सामान उप दोस्रो पक्षले हकअधिकार परित्याग गरेको मानिन्छ। हो, यो पनि अब कहिलेकाहीँ चाहिँ हामीले बहालमा दिँदाको चाहिँ विभिन्न समस्याहरू देख्छौँ। कुनै कारणले बहालमा लिएको घर चाहिँ खाली गर्नुपर्दा दोस्रो पक्षले त्यस्तो कारण परेको 7 दिनभित्र चाहिँ त्यसलाई हटाइसक्नु पर्ने हुन्छ। यदि त्यो गरेन भने चाहिँ फेरि त्यसमा भएको स्वामित्व चाहिँ उसले परित्याग गरेको मानिन्छ भनेर प्रथम पक्षले ती सामानहरू चाहिँ हाम्रो कब्जा गर्न सक्ने रहन्छ। सूचना दिने र पठाउने ठेगाना व्यवस्था भन्छ। दुवै पक्षलाई चाहिँ एकअर्काको कम्युनिकेसनको चाहिँ मिडियम हुनुपर्छ। कुनै सूचना रजिस्ट्री गरी पठाएमा रजिस्ट्री दर्ता गरेको पत्र सम्बन्धित पक्षले बुझिलिएको मानिन्छ भनेर यहाँ लेखिएको छ। र अन्तिममा गएर चाहिँ यो करारमा लेखिएका कुराहरू यसै बमोजिम र यसमा नलेखिएका कुराहरू प्रचलित कानुन बमोजिम हुनेछ भनेर चाहिँ हामीले अन्तिममा लेख्छौँ। यो भनेको के हो भन्दा यो जति हामीले करारनामामा लेख्छौँ अथवा सम्झौता पत्रमा लेख्छौँ ती लेखिएका विषय त यही बमोजिम हुने भए, यदि ती लेखेका विषयमा कुनै अस्पष्टता आयो, त्यहाँ कुनै कुरा खुलेन भने बाँकी त्यसको चाहिँ सपोर्टिभ डकुमेन्ट अथवा त्यहाँ नभएका कुरालाई चाहिँ कानुन बमोजिम कार्यान्वयन गराउने चाहिँ प्रचलित कानुनले चाहिँ गर्ने गर्छ। र यसरी पहिलो पक्ष, दोस्रो पक्षको चाहिँ हामी नाम, अब धेरै ठाउँमा त्यसको ठेगाना, मिति, हस्ताक्षर र यो सँगसँगै चाहिँ साक्षीहरू कम्तीमा पनि अहिले विभिन्न प्रकृतिका करारनामा लेख्दाखेरि दुईजना साक्षीहरूको नाम चाहिँ लेख्नुपर्छ भन्छ। यदि करारनामा लेख्दाखेरि चाहिँ अब यो विभिन्न धेरै ठाउँमा चाहिँ अब हाम्रो अहिलेको लयरहरू अथवा अधिवक्ताहरूले लेख्ने पनि गरेको पाइन्छ। नभए चाहिँ यो सामान्य दुईटा पक्षको सहमतिमा चाहिँ यदि सक्षम छन् भने दुईटै पक्षको के अरे सहमतिमा करारनामा चाहिँ ड्राफ्ट गर्न सक्छन् उनीहरूले। र अर्कोमा चाहिँ लेखक अधिवक्ता यसरी भनेर हाम्रो अन्तिममा चाहिँ डेट राखेर अथवा कहिले भएको करार हो भनेर यसलाई हामीले यसरी टुङ्ग्याउँछौँ। यो सामान्य नमुना हो, तर कम्तीमा अब यी सबै बुँदाहरू नहुन पनि सक्लान्, तर यी बुँदाहरू भएको खण्डमा चाहिँ हाम्रो अहिले जुन घरबहाल सम्झौताको कुरा गरिरहेछौँ त्यो घरबहाल सम्झौतालाई चाहिँ कार्यान्वयन गर्न चाहिँ सहज हुन्छ भन्ने हामी ठान्छौँ। र अर्कोमा चाहिँ हाम्रै यो करार सेवा सम्झौताको विनियम अहिलेको 2079 को एउटा सम्झौता गर्दाखेरि चाहिँ के के हुनुपर्ने भनेर चाहिँ एकदम सर्टमा सबै कुरा खुलाएको, तर यो टेकेको यसले कानुन टेकेको कहाँ हो त भन्दा त्यही हाम्रो करार सेवा सम्बन्धी विनियममा टेकेर चाहिँ एउटा सम्झौता गरिएको छ। त्यो सम्झौता पनि पहिलो पक्ष भनेको जस्तो अब हाम्रो अहिले क्याम्पस कार्यालयहरूतिर चाहिँ काम लाग्ने सम्झौता हो यो। पहिलो पक्ष भनेर चाहिँ हाम्रो क्याम्पस कार्यालयले र हामीले कुनै व्यक्तिबाट सेवा लिन्छौँ अथवा उनलाई कुनै प्रकृतिको चाहिँ रोजगार दिन्छौँ, करारमा हामीले भर्ना लिन्छौँ भने त्यो भर्ना लिँदाखेरि चाहिँ हामीले उनको चाहिँ अब तीन पुस्ते नखुलाउनु पनि सकिन्छ, कुनैमा खुलाएको पनि पाइन्छ। सामान्यतया चाहिँ नखुलाउँदाखेरि पनि खासै यसमा फरक परेको देखिँदैन। त्यो गर्दा चाहिँ यहाँ खुलाएर यो मितिमा र हाम्रो निम्न बमोजिमका अथवा निम्न अनुसारका शर्तहरूको अधीनमा रहेर हामीले एउटा करार गरेका हुन्छौँ। यसमा सबै कुराहरू, काम गर्नुपर्ने स्थान कहाँ हो, के काम गर्ने हो, उसले पाउने पारिश्रमिक कति हो र उसले पाउने अरू चाहिँ हाम्रो प्रिभिलेजहरू अथवा सुविधाहरू के कति हुन्, यी सबै र उनको आफ्नो लायबिलिटी अथवा आफ्नो रेस्पोन्सिबिलिटी ड्युटी के हो त हो। अनि अर्को सँगसँगै चाहिँ यो अवधि चाहिँ कहिलेसम्म, कहिलेदेखि कहिलेसम्म हो भनेर चाहिँ क्लियरली खुलाएको छ। र यहाँ एउटा बुँदा चाहिँ कार्य सम्पादन मूल्याङ्कन, यो अहिले हाम्रो कर्मचारी वृत्तमा अथवा कर्मचारी तन्त्रमा सबैभन्दा बढी सुनिएको शब्द हो। कार्य सम्पादन मूल्याङ्कनसँग सम्बन्धित रहेर करार गर्नुपर्छ, नभए चाहिँ हामीले आउटकम अथवा त्यो प्रकारको आउटपुट पाउन चाहिँ निकै गाह्रो हुन्छ भनेर चाहिँ हामी बेला बेला सुन्ने गर्छौँ। त्यसले चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ हुनुपर्छ। यो मूल्याङ्कनको आधारमा चाहिँ सामान्यतया उनको करारनामा जुन गर्छौँ त्यो करार सम्झौतालाई चाहिँ नवीकरण गर्ने नगर्ने त्यसको चाहिँ सम्पूर्ण अधिकार चाहिँ जुन पहिलो पक्ष हो त्यो पक्षलाई चाहिँ हुन्छ यहाँ। र अर्कोमा चाहिँ यसरी यो करार गरिसके पछाडि चाहिँ कार्यालयको तर्फबाट एकजनाले अथवा चाहिँ हाम्रो करार गर्ने व्यक्तिको हस्ताक्षर। अब यहाँ साँची धेरै ठाउँमा साँची राखेको पनि पाइन्छ, सामान्यतया यसमा साँची राखेको चाहिँ छैन। बाँकी चाहिँ सामान्य उही प्रकृतिको जुन हामीले अघिल्लोमा चाहिँ बाल सम्झौता हेरेका थियौँ त्यसको करिब करिब धेरै बुँदाहरू यो चाहिँ अब के भन्छ फ्री अफर भन्छौँ। सुरुमै चाहिँ यसले अफर खुलाएको छ, त्यहाँ अफरबाट चाहिँ उसले प्रस्ताव चाहिँ स्वीकार गरेर चाहिँ हाम्रोमा चाहिँ अप्लाई भएको छ। अब यो सँगसँगै चाहिँ के को आधारमा यो करारनामा गर्दैछौँ त भन्दा हामीले भर्ना लिइसके पछाडि चाहिँ उनलाई एउटा सामान्य कार्य विवरण दिइन्छ, त्यो कार्य विवरणमा आधार रहेर चाहिँ यो करारनामा हामी गर्छौँ। यो सँगसँगै हाम्रो सेवा करार र करार सेवाको चाहिँ करिब करिब फर्मेट उस्तै उस्तै हो, त्यति फरक छैन। र अर्कोमा चाहिँ मैले एउटा छुट्टै स्याम्पलको लागि यो जग्गा बहालको लागि पनि एउटा राखेको छौँ। यसमा नै हामीले जुन घर बहाल अथवा जग्गा बहाल छ केही फरक छैन। यसमा शर्तहरू त्यहाँ चाहिँ हाम्रो 14वटा बुँदाहरू थिए भने यसमा 7वटा बुँदा मात्रै राख्दा पनि हाम्रो करार चाहिँ यसलाई चाहिँ फेरि अलिक पुरानो फर्मेट, किनभने चाहिँ यो करार ऐन 2056 मा आधार रहेर चाहिँ यसले गरेको, तर अहिलेको हाम्रो मुलुकी देवानी संहितामा पनि यही हो फर्मेट चाहिँ फरक छैन। त्यसले गर्दा पहिलो पक्ष, दोस्रो पक्ष, यसका शर्तहरू, यी शर्तहरू चाहिँ हुनेछन् भनेर चाहिँ एउटा करार गरेको छ प्रथम पक्ष र दोस्रो पक्षबाट। यो हामीले जबसम्म प्र्याक्टिस गर्दैनौँ, यो फर्मेट यो भए पनि अब अहिले चाहिँ हामीले प्रिन्टेड फर्मेट जहाँ पनि पाउँछौँ ती फर्मेटहरूमा चाहिँ सामान्य फिल गर्ने काम, तर फिल गर्दाखेरि चाहिँ यसको कानुनी उपचार चाहिँ कसरी पाउने रहेछ, यसको चाहिँ हाम्रो सैद्धान्तिक पक्ष के हो भनेर बुझ्नका लागि चाहिँ सहज हुने भयो थ्योरी पार्टले, र बाँकी चाहिँ प्र्याक्टिकल त हामीले नगर्दासम्म अथवा चाहिँ यो प्रकारको सम्झौता नलेख्दासम्म चाहिँ त्यति थाहा चाहिँ पाइँदैन। त्यसले गर्दा यी फर्मेटहरूमा रहेर हामी आफैले पनि सामान्य नगर्नु पर्दाको अवस्थामा पनि ए र बी नाम राखेर, सी र डी नाम राखेर एउटा करारनामा गऱ्यौँ भने त्यसले हामीलाई नै एउटा करार कुनै ठाउँमा चाहिँ यो अपरझट रूपमा करार गर्नुपर्ने अवस्था आएछ भने पनि हामी त्यो सजिलै गर्न सक्छौँ। र अन्तिममा चाहिँ यो एउटा करारनामाको नमुना भनेर मैले सामान्यतया चाहिँ हाम्रो अहिलेको त्यही हाम्रो मुलुकी देवानी संहिता कार्यविधिमा चाहिँ यो एउटा फर्मेट दिइएको छ, यो जहाँसुकै पनि काम लाग्ने भनेर सामान्य यसलाई चाहिँ फलो गरेको भेटाउँछ हामी। करारनामाको नमुना लिखितौँ फलानु फलानुको चाहिँ त्यही तीन पुस्तेको विषय र यो प्रथम पक्ष, यो दोस्रो पक्ष के का विषयमा र निम्न अनुसारका अथवा चाहिँ शर्तहरूको मन्जुर गर्ने गरी भनेर हामीले चाहिँ यसरी करार गर्छौँ। र करिब करिब चाहिँ करारनामाको पार्ट यो अब सामान्य हामीले करारका वर्गीकरण पढ्दाखेरि त एउटै करारका चाहिँ दसौँ सयौँ नमुनाहरू पनि भेटाउँछौँ, जस्तो वस्तु बिक्रीसँग सम्बन्धित अथवा अरू विषयसँग सम्बन्धित। तर हामीले सामान्यतया सबैलाई अब यहीँ पनि हाम्रो कार्यालयमा चाहिँ विभिन्न निर्माणसँग हुने सम्झौताहरू, कम्पनीसँग गर्ने सम्झौताहरूमा चाहिँ हेऱ्यौँ भने पनि फन्डामेन्टल विषय चाहिँ यिनै हुन् जस्तो लाग्छ मलाई।